मेरो युट्युब च्यानलमा जोडिनुभएका सम्पूर्णलाई टासी दिलेक फ्याफुल्ला, म लोपेन टासी छेपेल हजुरहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। अहिले घरि चाहिँ विशेष गरेर जाडो महिना अब चलिरहेछ, धेरैभन्दा धेरै जाडो छ। हामी सबैजना जाडोदेखि चाहिँ अलिकति सेफ भएर बस्नुपर्ने रहेछ। किन भन्दाखेरि यो जाडोको बेलामा चाहिँ हुनु चाहिँ अब जाडो नै राम्रो हो भनेर भन्छ, तर पनि अब जाडोले गर्दाखेरि चाहिँ अलिकति बिरामीहरू हुने, रुगामार्गी लाग्ने बढी त्यस्तो हुने रहेछ। त्यसैले गर्दाखेरि चाहिँ हामी अलिकति सेफमा चाहिँ बस्नुपर्छ अघि, तातो तातो लुगाहरू लाएर बस्नुपर्ने त्यस्तो हामीले गर्नुपर्ने रहेछ। आफ्नो छोराछोरीहरूलाई पनि अलिकति सेफमा अलिक तातो तातो लुगाहरू लगाइदिएर अघि अब नुहाउँदाखेरि पनि तातो पानीहरूले नुहाइदिएर त्यसो गऱ्यो भने चाहिँ अलिकति सेफमा हुने रहेछ। नत्र भए अनि अलिकति यो समयमा चाहिँ गाह्रो हुन्छ चिसोले गर्दाखेरि अघि बच्चाहरूलाई गाह्रो हुन्छ धेरै। अनि मैले यो भिडियोमा अलिकति यो कुरा पनि गरिहालेँ अघि, किन भन्दाखेरि मलाई पनि धेरै अब जाडो भइरहेछ, अनि त्यसले गर्दाखेरि यसो कुरा गर्ने त हो नि है। अब हजुरहरूलाई यसो मैले कुरा गरेँ। अब भिडियोलाई हामीले सुरु पनि गरिहालौँ। मङ्गलबार पुष 2 गते, डिसेम्बर 17 तारिक मिन्डुक दावा अर्थात् टिबेटन 10 महिनाको पनि छेपा चुप्दुन अर्थात् अनि 17 तारिक 17 गते नै पर्यो। अब यो दिन चाहिँ योग फलहरू के कस्तो छ त? अनि योग फल चाहिँ मे छु आगो पानी भेट भएको योग चाहिँ परेको रहेछ। कि आगो र पानी भन्ने बित्तिकै चाहिँ अब एकदम नमिल्ने योग हो। अघि योगभरिमा नमिल्ने सबभन्दा नराम्रो योग चाहिँ यो भयो अघि। अनि यो योगलाई चाहिँ हामीले अनि मरण योग भनेर भन्छौँ, मरण योग चाहिँ पर्यो। अनि सोकठक जे भनेर भन्दैछ यहाँनिर हाम्रो प्राण पनि जानु सक्छ अरे, त्यतिकै त जाने त होइन, त्यतिकै घरमा बसिरहेछ, हाम्रो प्राण जाने त होइन नि त अघि। अब यस्तो बेलामा चाहिँ हामीले चाहिँ अब केही कार्यहरू पनि नगरौँ, केही अब त्यस्तो रमाइलोहरू पनि नगरौँ है, केही त्यस्तो अब के अरे आफन्तहरूसँग भेट्नु जाने, आफ्नो प्रियजनहरूसँग भेट्नु जाने त्यस्तो कामहरू पनि नगरौँ अघि। यात्राहरू पनि सकेसम्म नगरेको राम्रो, किन भन्दाखेरि यात्राहरू गर्दाखेरि पनि अब त्यस्तो अब बिचबिचमा ठुलो बाधाहरू आउनु सक्छ अघि। आफ्नो के अरे साथीभाइहरूलाई इष्टमित्रहरूलाई भेट्नु जाँदाखेरि पनि त्यहाँनिर झैँ झगडा भएर अब लडाइँहरू भएर चाहिँ त्यसरी एकअर्कामा चाहिँ अब कुटपिट गरेर अब मर्न सक्छ है। अनि अब केही कामहरू यस्तो बेलामा चाहिँ हामीले सुरु गरी पठायो भने अब त्यो कामको कारणले गर्दाखेरि एकदम विवादतिर फसेर लडाइँ झगडा भएर चाहिँ अघि अब केही पैसा रुपियाँको कारणले गर्दाखेरि होस्, अब केही कारणवश चाहिँ हाम्रो अब प्राणहरू पनि जानु सक्छ भनेर चाहिँ भन्छ अघि। र अब पहिला पहिलाको कुरालाई हामीले लिनु पर्दाखेरि अब यस्तो बेलामा चाहिँ अघि अनि यसरी अब मन्त्रहरू हानी पठाउनेहरू, बाणहरू हानी पठाउनेहरू त्यस्तो पहिला थियो नि त, धेरै थियो नि त त्यस्तो अघि। त्यस्तोहरू पनि गरेर चाहिँ अब आफ्नो प्राण समेत जानु बनाउने चाहिँ यस्तो योगहरू परेको बेलामा चाहिँ त्यस्तो हुन्छ कि। राम्रो योगहरू परेको छ भने चाहिँ कसैले पनि बाणहरू हिर्काएर, कसैले पनि हामीलाई विषहरू खुवाएर त्यसरी अब मार्ने एउटा वातावरण बन्दैन। तर यस्तो बेलामा चाहिँ हामीले कुनै न कुनै नै अब केही अब गरी पठायो भने चाहिँ अघि अनि हाम्रो प्राणहरू जानु सक्ने कारण चाहिँ अब यो यस्तो योग फल चाहिँ नराम्रो भएको कारणले गर्दाखेरि पनि हो एउटा चाहिँ। अरू बेला चाहिँ हामीलाई त्यसरी अब त्यो कुटपिट गरे तापनि, त्यसरी अब के अरे बाणहरू हिर्काए तापनि, मन्त्र हिर्काए तापनि, अघि यात्रा गरे तापनि त्यस्तो अब सायद नहोला, हिर्काए तापनि हामी बाँच्नु सक्ला। तर यस्तो योग पनि नराम्रो परेको बेलामा चाहिँ है हाम्रो प्राण पनि झट्टै गइहाल्नु सक्छ फेरि। त्यसैले गर्दाखेरि यस्तो बेलामा चाहिँ हामीले कुनै कार्यहरू पनि नगरौँ, इष्टमित्रहरू भेट्ने, त्यसरी रमाइलो गर्ने, पिकनिकहरू भन्छ त्यस्तोतिर जाने कामहरू पनि नगरौँ। अनि हामी चाहिँ सेफमा बस्नु पर्यो। जस्ट योग त नराम्रो परेको छ र अर्को चाहिँ यो दिनमा के परेको रहेछ भन्दाखेरि बाघ भनेर परेको छ, अर्थात् बाघमा तोङलेन मिरुङ अरे। अनि हामीले चाहिँ अनि विवाहहरू गर्नु हुँदैन भनेर भन्दैछ। यो दिनमा चाहिँ घरबाट चाहिँ अनि छोरीलाई अब विवाह गरेर विदाई गरेर पठाउने त्यो पनि हुँदैन, उता चाहिँ अब बुहारी भित्राउने हुन्छ नि त्यो पनि हुँदैन भनेर चाहिँ भन्दैछ। जस्ट अब विवाहहरू गर्नु नहुने दिन, माग्नु जानु नहुने दिन परेको। अब यो दिनमा चाहिँ कपाल काट्नुको लागि चाहिँ अब राम्रो छ छैन, अब योग पनि राम्रो भएन, विवाहहरू गर्नुको लागि पनि राम्रो छैन भने अब कपाल काट्नुको लागि चाहिँ राम्रो छ कि छैन त भन्दाखेरि कपाल काट्नुको लागि राम्रो रहेछ। किन राम्रो भन्दाखेरि टिबेटन महिनाको 17 गते पऱ्यो नि अघि। अब यो टिबेटन महिनाको 17 गते चाहिँ कपाल काट्यो भने चाहिँ टिबेटन महिनाको 17 गते कपाल काट्यो भने चाहिँ स्याची ङो भनेर भन्दैछ है। हामी चाहिँ के अरे हाम्रो शरीरमा चाहिँ एक प्रकारको तेजिलोपना चाहिँ आउँछ अरे। त्यसैले गर्दाखेरि कपाल काट्नुको लागि राम्रो छ। अब योग राम्रो छैन, हामीले कुनै कार्यहरू पनि गर्नु भएन, यी छेवर न्वारनहरूदेखि लिएर कार्यहरूदेखि लिएर कुनै कार्य पनि गर्नु हुँदैन। यो मैले हजुरलाई जानकारी गराएँ र यो भिडियोमा यति नै भन्न चाहन्छु। हजुरले भिडियोलाई लाइक, कमेन्ट, सेयरहरू गर्नु नभुल्नुहोला। नयाँहरू जोडिनु हुँदैछ भने चाहिँ सब्सक्राइब बटन दबाउनु होला। यति भन्दै आजलाई म लोपेन टासी छेबेल बिदा चाहे। हस्त, धन्यवाद,